मैले चाहिँ यति बेला चाहिँ मेरो मम्मीलाई, ड्याडीलाई, बाबुलाई, कान्छीलाई, दिदी त यहीँ हुनुहुन्छ, अनि डली दिदीलाई, मोटी दिदीलाई, सविता दिदीलाई, मेरो साइनीलाई, सबैजनालाई सम्झिराखेको छु। एक हप्ता बढी भयो म घर नपुगेको, मलाई मेरो घरको याद आएको छ अहिले त। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई झोले नमस्ते। One second, welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अस्ति नैको भ्लगसम्म चाहिँ म चाहिँ थिएँ बुटोल, म बुटोलबाट फेरि यसरी उडेर पोखरामा आइपुगिसकेको छु। एन्ड आज पोखरामा चाहिँ म कामको लागि नै आएको थिएँ। अनि पोखरामा आउँदा आउँदा यसो मन्दिर जाऊँ भनेर, धेरै भयो मन्दिर नगएको, ग्यापिङ भयो। अनि लाइफमा अब राम्रो कुराहरू होस् भन्ने माग्नलाई म चाहिँ मन्दिर जान लाग्यो। अनि त्यही हो साथीहरू, अहिले चाहिँ हामी जान लागेको चाहिँ बिन्दाबाशिनी मन्दिर हो। सो मेरो साथमा हुनुहुन्छ मेरो दिदी, ठुलो दिदी, कान्छी चाहिँ जान भ्याउन्न। सो दिदी र म जाँदैछु। अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला मेरो भिडियो। तपाईँहरू सबैजनाको लागि म चाहिँ विस मागेर आउनेछु मेरो भ्युवर्सहरूको लागि। त्यही हो, let's move. दिदीलाई अलिकति देखाउँछु ल। हेलो दिदी। साथीहरू, हामी चाहिँ यहाँ मन्दिर आइपुगिसकेको छौँ। अब चाहिँ दर्शनको लागि हामी जान्छौँ। पहिला उसको के अरे दिदी, के भन्छ अरे त्यसलाई? नरिवल हाल्ने
सरदम के भन्छ?
सरदम किन्छौँ अनि जान्छौँ।
मिल्दैन के?
हामीले हाम्रो कान्छीलाई मिस गरिराखेको छौँ। कस्तो आँखा यस्तो यस्तो भएको क्या अनिदोले दिदी।
गरेको चाहिँ होइन, गरे जस्तो चाहिँ गरिदिएको।
सबै हुन्छ। खोइ यो मातालाई शिर र पाउमा चढाउनु कि अहिले आउँदा दिए हुन्छ।
पुरा हुने भयो हो, अहिलेबाट होइन भनेको। वा, कस्तो मिठो हावा आएको। This is my second time. मेरो पनि सेकेन्ड फोर्थ नै टाइम हो कि। ओ, यो त जान्छ क्या हो दिदी? कुन? यो अड्काउनु जान्न। कस्तो भन्नु न? ए होइन कि, मतलब यो धेरै लाग्यो भने जान्छ नि यो। सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ भित्र। यतापट्टि आइज, यतापट्टि आइज नि, यतापट्टि। कताबाट जाने? यताबाट जाने होला सायद।
चलो ओके।
मारे नाम नाच गर्दै। यो चाहिँ बिन्दाबासिनी आएको चाहिँ मेरो सेकेन्ड टाइम हो। तेरो कुन टाइम? कतिचोटि आइस?
मेरो नि सेकेन्ड टाइमै होला।
यताबाट हो। तर हे देखिस् नि पोखराको लाइट र दमौलीको लाइट फरक पर्छ क्या ठाउँ अनुसार नि साथीहरू।
फाइनली साथीहरू, मेरो रहर पुरा भयो।
यहाँभित्र चाहिँ भिडियो फोटो खिच्न पाइन्न क्या हो साथीहरू। यहाँभित्र सायद मलाई त्यस्तो लागेको थियो, अस्ति नैको टाइममा आउने बेलामा त्यस्तो लागेको थियो।
मैले आमा घन्टी बजेर घन्टी बजेर सबै हामी चाहिँ त्यहाँ पूजा गरेर यहाँ फुल लगाएर आइसकेको छौँ। अब चाहिँ यहाँ गणेश मन्दिरमा दिदी कता दिदी जान्छ ल। साथीहरू अब चाहिँ हामी यहाँ बाहिर बाहिर निस्किन लागेको, यहाँको पूजा सकिसकेको छ। अब हामी जान्छौँ टिका लगाउन। अब टिका अर्को टिका लगाउन जाने होला अब है,
गर्ने हो पर्छ पर्दैन।
अर्को टिका लगाउन जाने होला।
यहाँ तेरो इच्छा पुरा गरिदिनु भगवान् भनेर भन्छ। आफ्नो इच्छाहरू भगवान्लाई भन्दैछिन्।
किन हाँसिस् र फेरि?
भयो।
मैले चाहिँ भगवान्को कानमा सुटुक्कै भनेको छु साथीहरू, अनि तपाईँहरूको लागि पनि भनिदिएको छु ल। मैले चाहिँ म एकदम सबैको लागि सोच्ने मान्छे हो। मलाई यहाँ आउँदा कस्तो राम्रो लाइट आउँछ कि मलाई यस्तो राम्रो लाग्छ। My God, जे जस्तो भए पनि एउटा उस ठाउँ हो नि त यो भनेको होइन।
तर मलाई बिन्दाबासिनीको लाइट राम्रो लाग्छ।
बिन्दाबासिनीमा आउँदा लाइटै अर्को फरक हुन्छ कि, यो सबैको प्यारो ठाउँ हो नि त यो भनेको, त्यही भएर कि।
कस्तो राम्रो देखेको है साथीहरूमा। भगवान् बस्ने ठाउँ सबैको प्यारो ठाउँ भन्ने राम्रो त हुनै पर्यो।
अब चाहिँ हामी टिका लगाउन जान्छौँ। अघिदेखि भनिराखेको छु म टिका लगाउन जाने हामी चाहिँ। अब यो येल्लो टिका त मैले फर्स्ट टाइम लगाएको दिदी है, कति राम्रो लाइट आएको यार। अस्ति नै चाहिँ हामी यति धेरै मान्छे थियो नि त साथीहरू, अनि त्यही भएर त्यो बाटो हुँदै यो यसरी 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 राउन्ड हान्नु परेको थियो। अनि आज चाहिँ मान्छे अलिकति कमै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ लाइन बस्नु परेन, हामीलाई त्यस्तो उस नि भएन, हतार ढिलो समथिङ के भएन। हुन त मन्दिर आउँदा चाहिँ त्यो चाहिँ हुन हुँदैन होइन। लौ न दिदी त अगाडि अगाडि जानु भइसक्यो। अब गणेशको पालो दिदी। ए हनुमानजी, सरी, I लड्यो बिचरा। बत्ती बाल्न लाउनु भएको छ मेरो दिदीले। नरिवल फुटाउने ठाउँ त्यहाँनिर छ।
ಸರಿ. ಅದು ಅದೇ ಕಡೆ ಇದು ಈಗ ಹಚ್ಚಿದ್ದೆ ಆ ಕಡೆ ಕೆಳಗೆ ನಾನು ಮನೆಯಿಂದ ತಂದಿದ್ದೆ.
मैले चाहिँ यति बेला चाहिँ मेरो मम्मीलाई, ड्याडीलाई, बाबुलाई, कान्छीलाई, दिदी त यहीँ हुनुहुन्छ, अनि डल्ली दिदीलाई, मोटे दिदीलाई, सविता दिदीलाई, मेरो सैनीलाई, सबैजनालाई सम्झिराखेको छु।
त्यही हो, सबैजनाको लागि विस मागिरहेको छु, सबैको सबै कुरा राम्रो होस्। तैँले भन, तैँले कसलाई सम्झ।
भयो क्या, मैले सबैलाई सम्झेँ, मनमा नै सबैजनालाई सम्झिसकेँ।
सो साथीहरू, हामीले चाहिँ धुप बालिसकेको छौँ।
यो परिवारलाई दिउँ है।
अब चाहिँ हामी जान्छौँ नरिवल फुटाउनको लागि। कता हो नरिवल फुटाउन जाने न? फेरि बाल्छस् त्यो नि?
यो बाँकी रह्यो नि त।
अझ नि बाँकी रहेको पनि बाल्छु भन्नुभएको छ दिदीले।
यसरी त नहुँदो रहेछ।
हात चाहिँ पोल्यो नि। बेला यो दियो बाल्ने क्रममा हजुर कसलाई सम्झिँदै हुनुहुन्छ मिस गरिमा थापा मगर?
सम्झिने होइन, फ्यामिलीलाई सबैभन्दा पहिला त अभियसली, अनि मेरो साथीभाइ, मेरो लभ वान, सबैजनालाई धेरै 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 सम्झेँ।
ओ my God, आइया!
सबैको ए बिन्दाबासिनी माताले सबैको रक्षा गरून्।
हामीलाई जसले पनि हेर्दै हुनुहुन्छ सबैजनालाई हाम्रो बिन्दाबासिनीले सबैको रक्षा गरून्, सबैजनाको भलो होस्, राम्रो होस्, फलिफुलो होस्, सुखमय होस्।
ल मैले कतिचोटि गर्ने हो?
होस् होइन कि हुन्, सरी है साथीहरू। सो अब चाहिँ नरिवल फुटाउनुतर्फ लागौँ है त।
अघि यो लास्ट एउटा
ल त्यो बाल्दै गर्थेँ, म हिँड्दै गर्छु त्यो त थोरै नरिवल फुटाउनु त आउँछ कि। ट्राइपड नि कसरी समात्नु पर्यो मैले धान्नै सकेन, धान्न नसक्ने अवस्था भइसकेको छ ट्राइपड पनि यता त अहिले त मलाई त यस्तो राम्रो लाइट आएको छ। वाउ साथीहरू, मलाई चाहिँ नरिवल यस्तो मनपर्छ। नरिवल र त्यो सेतो चक्लेट त मेरो फेभरेट हो। सर दिदीले मलाई यति ल्याइदिनु भएको थियो कि अस्ति भर्खर पनि छाप्दी भएर एकदम लिएर आइदिनुहुन्छ, मलाई मनपर्छ नि त। My God, यसलाई यिनीहरूले त खुवाए, यसलाई त खुवाएँ, अब म कसरी चाहिँ खाने। दिदी बहिनी टाइम स्पेन्ड भइरहेको छ दिदी बहिनी।
अफिसमा जाने।
तर म त दिदी यसरी एक दुईजना मात्रै आएको त फर्स्ट टाइम है।
दर्शन गर्नुहोस् बिन्दाबासिनीलाई यहीँबाट, नमस्ते भन्नु। ए कस्तो हगा जलाएर राखेको, कस्तो हगा जता यताको धगा।
टिका लगाउने जस्तो मलाई खुसी साथीहरू केही लाग्दैन होला कि। मलाई यस्तो मनपर्छ नि यो टिका। नर्मल्ली म घर बसिराख्दा नि केही उसो गर्ने बेलामा पनि म चामलको टिका बनाएर लगाइराखेको हुन्छ कि यसै पनि के। ल अब चाहिँ हामी परेवालाई दाना दिन आएको छौँ। उडे। ओके साथीहरू, हामी चाहिँ यहाँ पूजाआजा गरेर अनि फोटो भिडियो बनाएर पनि सकिसकेको छ। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। आज चाहिँ म दमौली जान्छु कि जाँदिनँ थाहा छैन। दिदी चाहिँ जानुहुन्छ कि, किनभने अफिस भेट्न जानुपर्छ हाम्रो दिदी चाहिँ। त्यही हो, मन्दिर आएपछि चाहिँ अलिकति अर्कै अर्कै आनन्द आउँछ कि, आनन्द, मन एकदम शान्ति हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ पर्सनल्ली, तपाईँहरूलाई कस्तो हुन्छ? ओहे मेरो क्यामेरा यस्तो भएको छ होला है, यसरी हेर्दै हुनुहुन्छ होला। यस्तो भयो मेरो क्यामेरा, यस्तो भयो कि टाउको यस्तो गर्नु त नि। मैले चाहिँ सिधा गरेको अहिले चाहिँ यस्तो भएको मेरो हात फेरि यस्तो। अब चाहिँ चप्पल झगाएर जाउँ होला घरतिर।
My God, जति मिलाउँदा मेरो ट्राइपड किन नमिलिरहेको हजुर?
कस्तो पछाडिको ब्याकग्राउन्ड के हो यस्तो ठाउँमा आएर त भ्लगिङ गर्छ।
के हुन्छ त नि
भ्लगिङ
साथीहरू? ओ सरी दाई। साथीहरू, मेरो चाहिँ यहाँ स्टोरेज फुल भएर यस्तो झ्याउ भयो नि, जहिलेको प्रब्लम हो त्यो चाहिँ। अनि यहाँ के भन्छ अरे त्यो हुन्छ नि पुरानो फोटो भिडियोहरू फाल्दै फाल्दै मैले यो भिडियोहरू लिइराखेको छु अहिले चाहिँ। अब भिडियो चाहिँ लिन्छु होइन, अनि जब त्यो एडिट गरेर सेभ गर्ने टाइममा हुन्छ नि त्यति बेला त रुन मन लाउँछ। त्यति बेला मैले मेसेन्जर, इन्स्टाग्राम, युट्युबसम्म पनि फाल्छु कि टिकटक सबै, स्न्यापच्याट सब कुरा फाल्छु। अनि त्यसपछि बल्ल मैले चाहिँ भिडियो सेभ गरेर बल्ल तपाईँहरू सामु ल्याउन सक्छु। मलाई दुःख छ नि साथीहरू, के गर्नु। दिदी चाहिँ चप्पल लगाउँदै हुनुहुन्छ। ओ my God, यता चाहिँ कति नराम्रो लाइट आएको। वा कस्तो मिठो हावा आएको यता। म चाहिँ यहाँ पुगेँ छैन, तर पनि यहाँ मेरो क्यामेरा पुगेछ। कसरी कस्तो राम्रो आएको ग्रिनरी। वा टडा टडन।
आफ्नै धुनमा गइराखेको।
ओके साथीहरू, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। यो गेट हो कि, यहाँबाट चाहिँ हामी निस्किसकेको छौँ। अब उहाँ पार्कमा जान्छौँ। त्यसपछि के भएको क्यामेरा जसरी पनि हेर्नु ल, जसरी यसो यसो गर्छ ल। अनि हामी चाहिँ त्यहाँ पार्कमा जान्छौँ, फोटो त खिच्दैनौँ, जस्ट भिडियो लिन्छौँ। अनि हामी चाहिँ अब भिडियो चाहिँ त्यहीँ इन गर्नेवालामा छौँ। मैले अघि पनि भने, फेरि पनि भन्दैछु, दिदी चाहिँ अफिस पुग्नुपर्ने हुन्छ। म चाहिँ पोखरामा अझै एक दिन चाहिँ बस्छु, मेरो काम सकिएकै छैन। अनि म चाहिँ के भन्न लागेको भने भोलि चाहिँ सविता दिदी र मोटी दिदी नै आउँदै हुनुहुन्छ। सो यदि तपाईँहरू सविता दिदी र मोटी दिदीसँगको भ्लग चाहनुहुन्छ भने कृपया कमेन्टमा अझै यति धेरै मलाई एडभाइस दिनु होला कि म कस्तोवाला भिडियो बनाऊँ भनेर। एन्ड म के भन्न लाग्थेँ भने, ए साँच्ची त तपाईँहरूले मेरो प्रिभियस भिडियोमा हेर्नु भएको थियो होइन, के भन्छ अरे त्यो उसके म घिरिङ गएको थिएँ तिजको दिनमा, म 21 गते निस्केको मान्छे हो साथीहरू। म स्टिल घर पुगेको छैन कि, मेरो काम त्यस्तो राउन्डेड भइराखेको छ कि अहिले चाहिँ। अनि शोभाले के काम गर्दैछ भनेर तपाईँहरूले क्युरियस छ होला, त्यो जान्नको लागि पनि तपाईँहरूले मलाई म्यासेज गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। त्यही हो, जाउँ होला, जाउँ होला। 21 आज कति गते भयो? आज 30, एक हप्ता बढी भयो म घर नपुगेको। मलाई मेरो घरको याद आएको छ अहिले त, मलाई मेरो घरको याद आएको साथीहरू। ऊ यहाँ कहाँ जाने भ्लगिङ गर्न?
अझ गरेको होइन,
गरे छैन, तँसँग गर्ने भनेर बसेको।
होइन गरम भयो।
हेर साथीहरू, यस्तो अल्छी अल्छी साथीहरू छ दायाँ बायाँ। अनि त्यसपछि मलाई ऊ झलक छ, रुक्नै म फेरि सुरु गर्छु।
मोबाइल
सो साथीहरू, मैले अघि भनिसकेको छु, हामी फर्किसकेको छौँ। अहिले चाहिँ हामी यहाँ बिन्दाबासिनी तलपट्टिको पार्कमा छौँ। जस्ट भिडियो इन गर्न लाग्यो। अब त्यहाँ घर गएर नि त के कन्टिन्यू गर्ने भन्ने सोचेर कि अब घर गएर खाना खाने हो नि, एकछिन रेस्ट गर्छौँ, त्यसपछि म काममा दौडिन्छु। दिदी चाहिँ अफिस जानुहुन्छ, 3चोटि भने होला मैले अहिलेसम्ममा। सो कस्तो लाग्यो? दिदीको एकदम धेरै इच्छा हो कि यहाँ आउन चाहिँ। आमामामामा नि यसले कतिचोटि भनेको थियो मलाई, ल भन्न त
मलाई चाहिँ बिन्दाबासिनी पहिल्यैदेखि आउन मन लागिरहेको थियो। अनि त्यसपछि खै के नमिल्यो के नमिल्यो, कहिले साथी नमिल्यो के नमिल्ने भइरहेको थियो। अनि यसपालि चाहिँ माइलीहरू पोखरा थियो, कान्छी पनि पोखरा नै थियो। अनि त्यही भएर म एक्लै हिँड्थेँ अनि रमाइलो भयो। अनि thank you, यसलाई thank you त भन्नु पर्दैन होला। म सबै हिजोदेखिको आजसम्म सबै कम्पनीको लागि thank you so much.
लागि
अनि त्यही हो, बिन्दाबासिनी माताले सबै हाम्रो शोभा थापा मगर युट्युब च्यानलको सबै भ्युवर्सहरूलाई रक्षा गरून्, सबै सधैँ सबैको राम्रो होस् यही चाहन्छु। ल thank you so much everyone.
देख्नुभयो नि साथीहरू, मेरो दिदीले कति सपोर्ट गर्छ तपाईँहरूको लागि। तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्न, गर्नुहोस् ल। मेरो दिदीले कस्तो माया गर्नुहुन्छ नि मेरो भ्युवर्सहरूलाई, मैले भन्दा नि दोब्बर माया गर्नुहुन्छ कि। अनि त्यो कमेन्टहरू हेर्ने, अनि यति भ्युज गयो त्यस्तो हेन तेन, यस्तो हुन त यस्तो मान्छेहरू धेरै छन् मेरो। त्यही हो साथीहरू, अब चाहिँ म मेरो भिडियो यहीँ इन गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि बिन्दाबासिनी मन्दिरको दर्शन पनि तपाईँहरूले पाउनुभयो भिडियो मार्फत भए पनि होइन। होप सबैजनाले इन्जोय गरिदिनु भयो होला मेरो भिडियो। अब पनि यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने मेरो दिदीसँग, मेरो सिब्लिङ्ससँग, मेरो साथीहरूसँग कस्तो भिडियो चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ पोखरामै हुन्छु क्यारे आज, अनि दिदी जानुहुन्छ। त्यही हो, भोलि चाहिँ मोटी दिदी र सविता दिदी आउँदै हुनुहुन्छ, स्टे ट्युन त्यसको लागि पनि। सो साथीहरू, अब चाहिँ छुटौँ होला। धन्यवाद यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। अर्को भिडियोमा भेट्ने छौँ। अनि यसरी नै माया सपोर्ट गरिदिनु होला, धेरै माया। Bye bye.
अनि यहाँ चाहिँ माइली छ।
डेन्जर जाम छ है तर।
त्यो डेन्जर जाम छ, मैले क्यामेरा घुमाउन आएन। हेर्नुहोस्, अहिले यहाँ रोड चाहिँ यस्तो बिजी छ नि। सो अब मलाई देख्छ देख्दैन मलाई थाहा छैन, मैले क्यामेरा उल्टो गरेको छु। अब चाहिँ हामी रुम पुग्न लाग्यौँ।